गर्नुपर्ने अवस्था सिर्जना भइराखेको देखिन्छ। यस्ता वातावरण नबनेको कारणले गर्दाखेरि वास्तवमा आजको दिनको यदि नेपालको आर्थिक अवस्था यस्तो छ भने त्यसको निमित्त आजको यो 2 महिनाको समय या जेनजी आन्दोलन मात्रै चाहिँ जिम्मेवार होइन। यसलाई जिम्मेवार बनाउने कोसिस नगरौँ। अब त जे होस्, अब त दोष लगाउनु भन्दा पनि अब राम्रो नियत राखौँ, निकास दिउँ। अब निकास के हो त भनेर भन्दाखेरि मेरो हातमा चाहिँ सत्ता आयो, शक्ति आयो भने मात्रै निकास निस्किन्छ, होइन भने निकास निस्किँदैन भनेर भन्ने हो भने त मेरो भनाइ केही पनि छैन, म केही भन्न सक्दिनँ। म खालि अनुरोध मात्रै गर्न सक्छु, हात जोडेर अनुरोध गर्छु, घरको ढोकामा आएर म अनुरोध गर्छु कि तपाईँहरू चुनावमा भाग लिइदिनुहोस् भनेर। अब एउटा वाक्य, एउटा दुईटा शब्द कुनै अर्को कन्टेक्स्टमा कहिले सामान्य प्रधानमन्त्रीज्यूले सायद शीर्ष नेतालाई भेट्दिनँ भनेर भन्नुभएको थियो होला। चुनावको कन्टेक्स्टमा चुनावको कुरा आएपछि भेट्दिनँ भनेर भन्ने शब्दको प्रयोग उहाँबाट भएको मेरो जानकारीमा छैन। अब कुनै छलफल हुने बेलामा कसैले के गाली गर्यो, उहाँलाई चाहिँ म भेट्छु भेट्दिनँ भनेर के भन्नुभयो, त्यसलाई चाहिँ हामी अहिले राष्ट्रको निमित्त राजनैतिक निकास निकाल्ने क्रममा एउटा त्यो शब्दलाई समातेर अब म निकास निकाल्नको निमित्त म सहयोग गर्दिनँ भन्ने प्रकृतिबाट चाहिँ हामी प्रस्तुत नहौँ भन्ने मेरो हार्दिक अनुरोध छ। म सादा अनुरोधै गर्छु यसमा। अब एउटा विदेशमा रहेको हाम्रा नेपाली नागरिकहरूको सम्बन्धमा, नागरिक त हो, संविधान पटक पटक आयो, विदेशको लागि विदेशमा पनि हामीहरूले चाहिँ चुनाव भोट मतदानको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कुरा पटक पटक उठे। अब अहिले आएर मैले हेर्दाखेरिको अवस्थामा तयारी भनेर भनेको वास्तवमा शून्यको स्थितिमा रहेछ। शून्यको स्थितिमा भइसकेपछि संविधानका व्यवस्थाहरू, कानुनका व्यवस्थाहरू, विभिन्न कुराहरूलाई लिएर त्यहाँनिर र तयारीका कुराहरू, अब त्यो तयारी गर्नको निमित्त यति ठुलो लगानीका कुराहरू कसरी गर्ने भन्ने कुराको सम्बन्धमा सहमति लिएर आउनु पर्यो। गर्नुको निमित्त अगाडि बढ्ने भन्ने कुराको सम्बन्धमा सुरुमा हामीले कुनै पूर्वाग्रह राखेको छैनौँ, न आग्रह छ न पूर्वाग्रह छ। राजनीतिक दलहरूको आफ्ना आफ्ना सोचहरू होलान्, तर के गर्दाखेरि हाल आजको स्थितिमा नेपालको लागि र नेपालको तत्काल गर्ने वा कुनै एउटा समय सीमा राखेर गर्ने, कस्तो तयारी अहिले पुरा गर्ने, कस्तो तयारी अलिकति पछि गर्ने, या अहिले नै गर्ने वा नगर्ने, अगाडि बसेर छलफल त गरौँ। वातावरण त्यही भएर मैले भनेको वातावरण इस्यु बेस्ड वातावरण पनि बन्छ। एउटा वाइडर पर्सपेक्टिभमा बन्ने वातावरण, एउटा सानो विषयगत रूपमा चाहिँ बनाइने वातावरणहरू, छलफलहरू। अब त्यसका समस्याहरूलाई एकचोटि पहिचान गरौँ, पहिचान गरेर त्यो गर्न सकिन्छ सकिँदैन, अहिलेको टाइमलाइनले हामीलाई त्यो अनुमति दिन्छ कि दिँदैन, यही कुराको छलफलको लागि भन्ने हामीहरू वास्तवमा बस छलफल गर्नुपर्छ भनेर चाहिँ पटक पटक हामीले भनिराखेको अवस्था त्यो हो। अब म फेरि घुमिफिरिकन वातावरणकै कुरामा आउँछु। अघि भर्खर अग्निजीले भन्नुभएको मलाई बडा हृदयस्पर्शी कुराहरू भन्नुभयो। आफ्नो घर जलेको अवस्थामा प्रहरीको चौकीलाई बनाउनलाई सहयोग गर्न जानुभयो उहाँहरू। त्योभन्दा ठुलो राष्ट्रको लागि समर्पण हुन सक्दैन, किन भन्दाखेरि आफूलाई पोल्दाखेरि पनि अरूलाई चाहिँ मलम लगाउन जानुभएको छ। अब त्यो समयमा केही दिनको लागि त्यो अवस्था थियो। अब त्योभन्दा बाहिर उहाँहरू बाहिर हामी सबैजना आइसकेका छौँ त्यो अवस्थाबाट। अबको अवस्था के हो त भनेर भन्दाखेरि त्यस्तै गरेर मलम चाहिँ नेपाललाई लगाइदिनु पर्यो, त्यही सहयोग नेपाललाई गरिदिनु पर्यो। अब चौकीमा मात्रै त्यो सहयोग सीमित राखेर भएन, अब बियोन्ड जाउँ, अलिकति सोच सँगै हिँडौँ हामीहरू सबैजना। हाम्रो नेपालको टेरिटोरी त ठुलो छ नि, त्यो एउटा चौकीमा त सीमित छैन। उहाँहरू राष्ट्रिय नेताहरू हुनुहुन्छ। म सबै दलको राष्ट्रिय नेताहरूलाई अनुरोध गर्छु। उहाँहरूले भन्नुभयो कि म छलफल गर्नको लागि, छलफलको निमित्त व्यक्ति या नेता तोकिएर कहिले बोलाएको होइन। हामीले पटक पटक दलका नेताहरूलाई हामीले बोलाएका हौँ र दलबाट आउनुभएको जिम्मेवार नेताहरू नै पटक पटक आउनुभएको छ। त्यहाँभित्रका विभिन्न पुस्ताका नेताहरू आउनुभएको छ, त्यो सही कुरा हो। तर पनि एकदम जिम्मेवार रूपमा र माथिल्लो तहसम्म, सबैभन्दा माथिल्लो तहको बाहेक उहाँभन्दा मुनिको तहको नेताहरू उहाँहरू आउनुभएको अवस्थाहरू छ।
आउनु भएको छैन होइन? यहाँ छैन होइन?
छलफल भइराखेको छ, एउटा तहमा छलफल भएको छ, व्यक्तिगत रूपमा छलफल भइराखेको छ।
निर्वाचन
वातावरण तयार गर्नमा हामी कमजोरी छ हाम्रो, किन भन्दाखेरि हामीमा एकजना पनि राजनैतिक चरित्र भएको एकजना पनि मन्त्री छैन।
छ।
यो सरकारभित्र राजनीतिक चरित्र भनेर भनौँ न, राजनीतिक अनुभव, चरित्र नभनौँ अनुभव भएको व्यक्ति नभएपछि हामीलाई हाम्रो अलिकति कहिलेकाहीँ चाहिँ नै कुरा गर्दाखेरि शब्दको तलमाथि पर्दो होला या एप्रोच गर्दाखेरि माथि तल पर्दो होला, तर हाम्रो नियत सफा छ। हामी निकास चाहन्छौँ। कसरी निकास निकाल्ने? सबैजना बसौँ, छलफल गरौँ र त्यति भन्दै अब धेरै समय त गइसकेको अवस्था छ। म आजको यो कार्यक्रमको लागि संविधान निगरानी समूह, नेपाल कानुन समाजलाई यो आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक राजनैतिक दलहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। मेरो विश्वास छ म अर्को पटक जेनजी पुस्ताहरू समेत भएको राजनैतिक दल या राजनैतिक दलभित्रका जेनजी पुस्ताहरू समेतको सरकारको सहभागितामा म यस्तै कार्यक्रममा आएर यो सरकारबाट बिदा पाउने चाहिँ म मौका पाउनेछु। म यति आग्रह गर्दै, अनुरोध गर्दै म यहाँबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यूलाई। अब हामी यो फ्लोर ओपन गर्न चाहन्छौँ। यहाँ धेरै सहभागीज्यू हुनुहुन्छ र म हरेक सहभागीलाई व्याख्या नगरिकन दुई दुई मिनटमा आफ्नो नाम र टु the point यहाँहरूले सुझाव या जिज्ञासा राखिदिनु अनुरोध फ्लोर ओपन गर्छु। ल हात उठाइदिनु होला, यता हेरेर।